तपाईँ आउनु न। तपाईँ हामी एक भएर छौँ। हाम्रा माग पुरा भएनन् भने जेन्जीका माग पुरा गर्नुहोस्, हाम्रा माग पुरा गर्नुहोस्। चुनाव मङ्सिरमा सारौँ, हाम्रा माग पुरा गर्नुहोस् अनि हामी पनि चुनावमा जान्छौँ। साँच्चीकै आमा बन्नुहोस्। संसारमा बच्चा नजन्माइकन पनि आमा भएका छन् नि, मदर टेरेसा नि, बच्चा नजन्माइकन आमा भयो नि संसारकी, तपाईँ नेपालकी आमा बन्नुहोस् भन्ने मान्छे चाहिँ म हुँ हिजो। र मलाई एउटा बुद्धको फोटो दिएर के भन्नुभएको छ भने तपाईँका माग हामी पुरा गर्छौँ, बिहिबार 1 बजी आउनु भनेर भनेको छ। हामी यहाँबाट निस्केर वीर हस्पिटलमा गएर निकोलस भाइलाई भेट्छौँ र भोलिको वार्ताको लागि को को जाने हो त्यो पनि तयारी गर्नुहोस्। यी कलाकार जति गयो नि अहिले रासोपामा सबै प्लान्टेड हुन्, सबै राष्ट्रघाती हुन्, सबै अपराधी हुन्, सबै यो देश मारा ज्यान मारा हुन् यिनीहरू। यिनीहरू नेता होइन, यिनीहरूले लिडर होइन। त्यसले गर्दाखेरि म भने नि मेरो रगत उम्लिन्छ मेरा भाइ, रगत उम्लिन्छ। यो देशको पीडा, दिनको 3000 देखि 5000 मान्छेले देश छोडेका छन्। खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि, फलानु प्रधानमन्त्री हुने अरे, फलानु गृहमन्त्री हुने अरे, फलानु उप प्रधानमन्त्री हुने अरे, फलानु रक्षा मन्त्री हुने अरे।